1। दर्शन भनेको के हो? यसको परिचय दिनुहोस्। उत्तर, दर्शन शब्दको व्युत्पत्ति संस्कृतको दृश धातुबाट भएको हो, जसको अर्थ हेर्नु वा साक्षात्कार गर्नुहुन्छ। सामान्य अर्थमा संसार र जीवनलाई हेर्ने र बुझ्ने दृष्टिकोण नै दर्शन हो। यसले जीवन, जगत, ईश्वर, ज्ञान र सत्यको बारेमा तार्किक र गहिरो खोजी गर्दछ। अंग्रेजीमा यसलाई फिलोसफी भनिन्छ, जसको अर्थ ज्ञानप्रतिको अनुराग, लभ अफ विजडम हो। 2। दैनिक जीवनमा दर्शनको कुनै दुईवटा भूमिका वा उपयोगिता लेख्नुहोस्। उत्तर, दैनिक जीवनमा दर्शनको भूमिका निम्न अनुसार छन्। मार्गनिर्देशन, दर्शनले मानिसलाई सही र गलतको पहिचान गरी जीवन जिउने सही मार्ग र उद्देश्य तय गर्न मद्दत गर्छ। निर्णय क्षमता, यसले हाम्रो सोच्ने र बुझ्ने शक्ति बढाउँछ, जसले गर्दा जटिल परिस्थितिमा पनि उचित निर्णय लिन सहज हुन्छ। 3। सामाजिक सम्बन्ध, सोसियल रिलेसनसिपलाई परिभाषित गर्नुहोस्। उत्तर, समाजमा रहेका दुई वा दुईभन्दा बढी व्यक्तिहरू बीचको आपसी अन्तक्रिया, सञ्चार र व्यवहारको ढाँचालाई नै सामाजिक सम्बन्ध भनिन्छ। यस्तो सम्बन्ध रगतको नाता, विवाह, मित्रता वा साझा हित र उद्देश्यका आधारमा निर्माण भएको हुन्छ। 4। कोशी प्रदेशको सबैभन्दा होचो भूभाग कुन हो? उत्तर, कोशी प्रदेशको र समग्र नेपालकै सबैभन्दा होचो भूभाग झापा जिल्लाको केचनाकवल हो। यसको उचाइ समुद्री सतहबाट करिब 59 मिटर मात्र छ। 5। नेपालका कुनै प्रदेशमा जनसङ्ख्या धेरै र कुनैमा थोरै हुनुको दुईवटा कारण लेख्नुहोस्। उत्तर, जनसङ्ख्या वितरण असमान हुनुका दुई प्रमुख कारणहरू यस प्रकार छन्। भौगोलिक बनावट, तराई र उपत्यका जस्ता समथर भूभागमा बस्न सजिलो हुने भएकाले त्यहाँ जनसङ्ख्या धेरै छ भने दुर्गम हिमाली क्षेत्रमा जनसङ्ख्या न्यून छ। सुविधा र अवसरको उपलब्धता, यातायात, शिक्षा, स्वास्थ्य र रोजगारीका अवसरहरू बढी भएका प्रदेशहरूमा मानिसहरूको आकर्षण बढी हुन्छ। 6। बागमती प्रदेशका कुनै दुईवटा मुख्य सामाजिक विशेषताहरू लेख्नुहोस्। उत्तर, बागमती प्रदेशका सामाजिक विशेषताहरू निम्न छन्। जातीय विविधता, यहाँ नेवार, तामाङ, ब्राह्मण, क्षेत्री लगायतका विभिन्न जातजातिहरूको मिश्रित बसोबास रहेको छ। सांस्कृतिक केन्द्र, यो प्रदेश नेपालको कला, संस्कृति र परम्पराको मुख्य केन्द्र हो, जहाँ जात्रा, पर्व र ऐतिहासिक सम्पदाहरूको बाहुल्यता छ। 7। गण्डकी प्रदेशका कुनै दुईवटा मुख्य व्यापारिक केन्द्रहरूको नाम लेख्नुहोस्। उत्तर, गण्डकी प्रदेशका दुई मुख्य व्यापारिक केन्द्रहरू पोखरा र दमौली हुन्। 8। लुम्बिनी प्रदेशको जनसङ्ख्यात्मक विशेषताहरू बुदागत रूपमा लेख्नुहोस्। उत्तर, लुम्बिनी प्रदेशका जनसङ्ख्यात्मक विशेषताहरू। यो प्रदेश जनसङ्ख्याको आधारमा नेपालको तेस्रो ठूलो प्रदेश हो। यहाँ थारू, मगर र अवधि भाषी समुदायको बाहुल्यता रहेको छ। तराईका जिल्लाहरूमा जनघनत्व बढी र पहाडी जिल्लाहरूमा कम रहेको छ। 9। सामाजिक रूपान्तरण भनेको के हो? उत्तर, समाजको विद्यमान संरचना, मूल्य मान्यता, संस्कृति र सामाजिक सम्बन्धहरूमा समय सापेक्ष हुने सकारात्मक र आमूल परिवर्तनलाई नै सामाजिक रूपान्तरण भनिन्छ। यसले समाजलाई पुरानो अवस्थाबाट नयाँ र विकसित अवस्थातर्फ लैजान्छ। 10। दर्शनको वर्गीकरण कसरी गरिएको छ? उत्तर, दर्शनलाई मुख्यतया दुई आधारमा वर्गीकरण गर्न सकिन्छ। भौगोलिक आधारमा पूर्वीय दर्शन, इस्टर्न फिलोसफी र पाश्चात्य दर्शन, वेस्टर्न फिलोसफी। विचारको आधारमा आध्यात्मिक दर्शन, आइडियलिजम र भौतिकवादी दर्शन, मेटेरियलिजम। 11। समुदायमा परिवर्तन आउनुका कुनै दुईवटा कारणहरू लेख्नुहोस्। उत्तर, समुदायमा परिवर्तन आउनुका कारणहरू। शिक्षा र चेतना, मानिसहरू शिक्षित भएपछि पुरानो कुप्रथा छोडेर नयाँ र वैज्ञानिक सोच अपनाउँछन्। प्रविधिको विकास, सूचना र सञ्चार प्रविधिको विकासले मानिसको जीवनशैली र काम गर्ने तरिकामा परिवर्तन ल्याउँछ।